रमाइलो छ हैन। यो हेर्दाखेरि यस्तो राम्री भएर बसेको छ, यसको रामधुलाई कति गरेको छु मलाई मात्र थाहा छ होला। एकचोटिको रमाइलो किस्सा भन्छ है, तेरो पोल खोलिदिन्छु। दिमाग अटोमेटिक के हुने भन्दाखेरि ला कोही केटाले लैजान्छ कि यो काठमाडौँको दुनियाँमा अनि के हुन्छ कि भन्ने डर के। एक्कासी के भयो, मेरो पालो चक्कु समात्दा झ्याक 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 काटिदिएँ कि। त्यो ब्लिडिङ भइसकेपछि ला आफै जा, त्यो एटिट्युड के, आफै जा मेडिकल, किन मलाई नसोधेर गा।
सबै भनौँ न, दयालु, मायालु, रिसालु सबै हुनुहुन्छ। झुट धोका दिने मान्छेहरू त्यही नै हो।
झुट बोल्ने कि नम्बर वान त्यो हुन्छ नि, ए यहाँनिर एउटा कुरा गर्छन् त्यहाँनिर अर्को कुरा गरेर हुन्छन्। त्यो गर्नु नै छ भने यहाँनिर किन यस्तो फेक कुरा गरिरहेको छौ? मतलब मेरै कुराहरू जस्तै 12 लाख लुट्यो अरे, 12 लाख लुटिने मान्छेलाई होइन किन अहिले यो मिडिया छन्, मलाई अचम्म लाग्छ कि। मेरो दिमाग खराब नगर्नुहोस्, हामी नाङ्गै आएको थियौँ, त्यसो भए नाङ्गै बस्नु त।
जस्तो लाग्छ?
सही तरिकाले हेर्दा हेर्दै मलाई गलत भन्दाखेरि मलाई चाहिँ अलिकति हुन्थ्यो, तर रियल डिप्रेसन चाहिँ यो पालि भयो। म डिप्रेसनमा गए जस्तो, यो दुनियाँ कस्तो घिनलाग्दो, अनि मलाई यो नेताहरूसँग रिस उठ्ने होइन, पायो भने मारिदिन्छु जस्तो त्यो इरिटेसन लाग्ने।
स्ट्रगलदेखि अहिलेसम्म रोकै छु भनौँ न। अब केही कुरा उहाँलाई चित्त दुखेको छ भने सबै फ्यामिली नै रोएको छु
म उल्टै धम्की दिन्छु, किन भन्दाखेरि आइज ओपन च्यालेन्ज हो मेरो तरिका भनेको स्ट्रेट र फरवर्ड छ, that's it. बाबुआमाले पनि मलाई नबुझ्दाखेरि I want to be in this profession होइन, मिडिया प्रोफेसनमा हुन्छु भन्दाखेरि उहाँहरूले सपोर्ट नगर्दाखेरि मलाई डक्टर बनाउन खोज्दाखेरिको सिचुएसनमा मैले तिमीहरूको पैसा चाहिएन, धोका पा, अरे यार तिमी हाँस्छौ धोका पाउँदा।
होला।
लकडाउनभरि मरे तुल्य भएको थियो, तर यो कोरोनालाई पनि जितेर र सफलता पाउन सफल भएका छौँ। मलाई रिस उठ्यो मुख छाडिहाल्छु, हाँसो उठ्यो thank you so much I love you भनिदिइहाल्छु, कसलाई I love you भन्ने थाहा हुँदैन।
फर्स्ट अफ अल तपाईँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा धेरै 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 स्वागत
जय Shambhu Bholenath Kailashpati, thank you so much.
र त्यस सँगसँगै धेरै धेरै कङ्ग्रेचुलेसन्स पनि। एकदमै सफलतापूर्वक एक वर्ष पुरा भएको छ है।
सफलता होइन असफलता, सफलतालाई पार गर्दै नजिकबाट हेर्दै असफलता भनेको के हो भन्ने कुरालाई महसुस गर्दै सफलता पाउन सफल। किन भन्दाखेरि लकडाउनभरि पैसा तिर्दा हामीलाई कति गाह्रो भएको थियो त्यो हामीलाई मात्र थाहा हुन्छ, किनभने काम गरेर पैसा तिर्दा त डिफ्रेन्ट कुरा हुन्छ, काम नगरी नगरी त्यो रेन्ट फेरि सस्तो छैन, you know that. तर पनि हामीले सफल भयौँ भन्ने कुरा यो चाहिँ अझ पनि पुनर्जन्म जुन फिनिक्सको अर्थ थियो त्यसलाई चाहिँ हामीले न्याय दिन सफल भएका छौँ। फिनिक्स भनेको पुनर्जन्म, ठ्याक्क मरेको थियो होइन, लकडाउनभरि मरे तुल्य भएको थियो, तर यो कोरोनालाई पनि जितेर र सफलता पाउन सफल भएका छौँ। It's wonderful feeling, like भन्छ नि पुनर्जन्म हुन्छ है यदि हिम्मत हारेन भने भन्ने कुरालाई चाहिँ हामीले नजिकबाट हेर्ने अवसर पायौँ। Thank you so much.
जब असफलता नै सफलताको खुड्किला भन्छ, त्यही माथि अब हिम्मत नहार्ने लेडीको कुरा गर्ने हो भने त्यसमा फर्स्टमा त हाम्रो सोनिका दिदीकै कुरा आउँछ होला।
It means a lot. जुन शब्द दिनुभएको छ त्यो शब्द सायद मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, किन भन्दाखेरि यहाँ शब्दको चयन गर्ने समाज छैन, सायद मेरै कुरा गर्नुहुन्छ होला, म शब्दको चयन दिनँ, मलाई रिस उठ्यो मुख छाडिहाल्छु, हाँसो उठ्यो thank you so much I love you भनिदिइहाल्छु, कसलाई I love you भन्ने थाहा हुँदैन। So I'm like that. तर जुन शब्दलाई मनबाट भन्नुभएको छ, आशा छ म यो कुराहरूलाई आगामी दिनमा पनि न्याय दिन सकौँ।
ओके, हाम्रो अर्को दिदी हुनुहुन्छ, एकदमै राम्री भएर बस्नु भएको छ है। ओके, यहीँ मेकअप गर्नुभयो होइन त? कति कति टाइम लाग्यो रेडी हुनलाई?
1 आवर।
1 आवर फुल लाग्यो होइन?
हजुर हजुर,
ओके, अब सोनिका दिदी बाहिरतिर निस्किरहनु भएको हुन्छ, उहाँको आफ्नै कामहरू हुन्छ, हजुर त फुल्ली यही सलोनमा होइन बसिराख्नु भएको छ। हजुरले चाहिँ के महसुस गर्नुभएको छ यो एक वर्षभरिमा के अचिभमेन्ट भयो जस्तो लाग्छ?
भर्खरै हाम्रो त भनौँ।
आज चाहिँ किन देख्न पाएनौ त?
सबै कुरा देखिनै पर्छ भन्ने हुँदैन नि त, भित्रको शरीरभित्रको चिज आज किन देखेन भन्नु त मिलेन नि त होइन। कति कुराहरू नाम उहाँले दिनुभएको हो, ब्रान्ड उहाँले दिनुभएको हो, र त्यो ब्रान्डलाई चाहिँ मैले न्याय दिनुपर्ने मेरो कर्तव्य हो। सबै कुरा देखिनै पर्छ भन्ने हुन्न, कति कुरा यो हावा चलिरहेछ, हावा कहाँ छ भनेर खोज्न थाल्ने होइन। सो उहाँप्रतिको सम्मान र इज्जत मेरो हृदयमा सदैव छ, किन भन्दाखेरि मान्छेले मान्छेलाई कदर गर्नुपर्छ, स्पेसली जीवन यहीँ छ भन्ने कुरा हो, उहाँ नै हुनुपर्छ। त्यसो भए त लास्टमा किन आउनु हो भन्ने जति बेला नि हामी कमजोरीहरूमा नजाउँ कि केही न केही अर्थ छ, अर्थसहित जाऊँ।
त्यही पनि हजुरलाई अब बधाई त दिनुभयो होला, शुभकामना त दिनुभयो होला। आज फर्स्टमा चाहिँ कसले दिनुभयो होला शुभकामना हजुरलाई?
Let's know. मलाई फर्स्टमा मलाई त्यसरी यादै हुन्न कसम भनेको, मलाई धेरैजनाले कङ्ग्रेचुलेसन भनिरहेको हुन्छन् होइन, म एक्ज्याक्टली कसले दियो भनेर चाहिँ मलाई I don't wanna go, I don't know or I don't wanna go with that particular person. सबैजनाको शब्द एकदमै मेरो लागि न्याय दिने खालको थियो। I am very much happy, like हुन्छ नि जुन ऊर्जा मिल्छ प्रत्येकचोटि हिम्मत नहारिकन अघि बढ्नको लागि, त्यो नै सबभन्दा ठुलो खेल हो र मैले त्यो सफलता पाएकी छु, त्यही नै मलाई खुसी लाग्छ।
ओके, आज त अब स्पेसली नारी दिवस पनि हो है। अब नारी दिवसको अवसरमा हजुरले रुबी दी, त्यसै गरी उषा दी, त्यसै गरी सुषमा दिदीलाई बोलाएर एउटा राम्रो सेलिब्रेसन पनि गर्नुभयो। नारी दिवसको अब सबैसँग आफ्नो डेफिनेसन होला, हजुरको लागि चाहिँ नारी दिवस किन इम्पोर्टेन्ट छ र नारी दिवस खासमा कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब नारीलाई चाहिँ यस्तो उस्तो भनेर भन्छन् नि, मतलब यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ, यो क्याटेगोरीमा बस्नुपर्छ, त यतिमा सीमित छस्, बराबर हो र भोग्ने नभोग्ने त्यो आफैमा निर्भर गर्छ। म यात्रा मलाई कसैले धोका दियो भने त्यहाँ पनि पीडा हुन्छ, तर त्यो पीडा दियो भन्दैमा हिम्मत हार्ने पनि आफैमा निर्भर गर्छ। अनि प्रत्येक कुरा जस्तै यो लकडाउनले चाहिँ मलाई धेरै कुरा सिकायो, जस्तै बलात्कारहरूको केसहरू पनि नजिकबाट हेर्दाखेरि किन यति कमजोर छन् भन्दाखेरि आफैले गर्दा हो नि त, अरूले गर्दा होइन नि त। प्लस अब कानुन पनि कमजोर होला, तर पोइन्ट यति हो कि आफूमा निर्भर गर्छ कति कुराहरू, म कसरी बलियो बन्ने। मेरै बहिनी मैले फर्स्टचोटि उसलाई अब तिमी मलाई हेल्प गर भन्दाखेरि ऊ अर्कै खालको थियो, now she can handle everything perfectly, कि मलाई टेन्सनै लिनु पर्दैन। उसलाई मैले पढाउने बेला पनि यस्तो घोकाइ घोकाइ पढाए जस्तो हुन्थ्यो होइन, तर अहिले चाहिँ उसले बिजनेसलाई राम्ररी ह्यान्डल गरेको देख्दाखेरि लाइफ is something else. यदि चाहना तिमी भित्र छ भने, नारी होस् या पुरुष हो, मानवमा चाहिँ एउटा सत्य भावसहित अघि बढ्ने चाहना हुनुपर्छ, उसले सफलता नजिकबाट हेर्ने अवसर पाउँछ जस्तो लाग्छ।
ओके, अब सुजिजीकोबाट सुन्न चाहेँ हामीले होइन, जब सोनिकाजीले चाहिँ होइन यो ओपनिङ गर्नुपर्छ, यो ब्युटी सालोन होइन फियोनिक्सलाई चाहिँ ओपनिङ गर्नुपर्छ भन्दाखेरि कतिको एक्साइटेड, कतिको नर्भस हुनुहुन्थ्यो तपाईँ चाहिँ?
फर्स्टमा चाहिँ अब ह्याप्पी नै थिएँ भनौँ न होइन, त्यति आइडिया पनि थिएन बिजनेस कसरी गर्ने भनेर होइन। पछि दिदीले सिकाउँदै जानुभयो, अलिकति आफैलाई पनि फिल भयो, ए यसरी गर्नुपर्छ, यो कुरा नजानेको यताबाट यसरी सिक्नुपर्छ भनेर। जे होस् दिदीले सिकाएपछि अहिले चाहिँ एकदमै हुनै छु सबै कुरा।
जस्तो दिदीको हातबाट चाहिँ तपाईँले कहिले पिटाइ खानु भएको थियो कि थिएन? त्यसो मुमेन्ट?
मम्मी ड्याडीबाट चाहिँ खाएको छैन, तर दिदीकोबाट चाहिँ खाएको छु मैले।
राम धुलाई गर्छु, यस्तो डेन्जर कुटेको छु, अब आज खोलिदिउँ न, रमाइलो छ होइन। यो हेर्दाखेरि यस्तो राम्री भएर बसेको छ, यसको रामधुलाई कति गरेको छु मलाई मात्र थाहा छ होला, भित्री इन्टरनल कुराहरू। किनभने अहिलेको जमानाको मान्छेलाई राम्रो कुराभन्दा नराम्रो कुरामा इन्ट्रेस्टेड हुन्छ नि त। ऊ पनि कसो भन्दाखेरि
होइन, अहिले नकुटेको भए हामी यहाँसम्म पनि पुग्थेन होला नि त होइन।
अनि म चाहिँ राम्रो कुरा सिकाउनलाई यस्तो इरिटेट मान्ने के, तर यिनीहरू बुझ्दैन अब दिदी किन यति कराउँछ। अनि जब अहिले फिल गर्छन् नि, ए तैँले यस्तो भन्नलाई गरे रहेछस्, रियलाइजेसन हामीलाई चाहिँ हुँदा भन्दा पनि नहुँदा हुन्छ अरे के। हुँदाखेरि त हामी मातिरहेको हुन्छौँ नि, नहुँदाखेरि चाहिँ हामीलाई यथार्थ बुझिरहेको हुन्छ। अनि उसलाई मैले यस्तो कुरा सिकाउँदाखेरि ऊ क्लासमा ध्यान दिन्थ्यो ध्यान दिँदैन थियो भन्ने कुरा म घरमा पनि प्र्याक्टिस गराउँछु कि खै गरेर देखा। अनि उसले ध्यान दिएपछि पो फल पाइन्छ। उसले ध्यान दिएर काम गरेन, ध्यान दिनु भने योगा पोजिसनमै बस्नु होइन कि जे काम गर्नुहुन्छ, जस्तै तपाईँ यो काम गर्दै हुनुहुन्छ भने यहाँ पनि ध्यान दिएर काम गर्नुभयो भने सफलता यहीँ मिल्नेछ। जे कुरा पनि एकदम फुल कन्सन्ट्रेसन गर्नुभयो भने। एकचोटि को रमाइलो किस्सा भन्छु है, तेरो पोल खोलिदिन्छु। यो चाहिँ पशुपति मन्दिरमा गएको रहेछ कि म चाहिँ एकदमै स्ट्रगल फेजमा थिएँ नि त, मलाई बाबुआमाको पैसा खानु छैन, म आफै गरेर खानु छ भन्ने ममा ऊ थियो। तर बहिनीको मैले जिम्मेवारी लगिसकेपछि भोलि तलमाथि भयो भने मलाई दोष आउँछ भन्ने डर हुन्थ्यो। अनि ऊ चाहिँ पशुपति गएको थियो होइन, अनि मलाई चाहिँ दिमाग अटोमेटिक के हुने भन्दाखेरि ला कोही केटाले लैजान्छ कि यो काठमाडौँको दुनियाँमा, अनि के हुन्छ कि भन्ने डर के। अनि ऊ कहाँ गयो, उसँग फोन पनि छैन कि बिचरा होइन, मैले फोन पनि क्यारी गर्न दिएको थिएन, फोन पनि छैन। ऊ घर आयो सुई सुई टिका लगाएर, मलाई एक्कासी के भयो, मेरो पालो चक्कु समातेर झ्याक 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 काटिदिएँ कि। त्यो भन्नाले म त्यति धेरै ऊप्रति प्रोटेक्टिभ के, मेरो त्यो आतङ्क व्यवहार भनौँ न, हुन त उसँग प्रोटेक्टिभ भएको हो होइन, मसँग यति एग्रेसिभ नेचर पनि छ भन्ने खालको पनि फिल हुन्छ कि अहिले म आफूलाई हेर्दाखेरि म त्यति एग्रेसिभ थिएँ, तर एट the and उसको लागि के भन्दाखेरि यो केटासँग गएँ कि यो मलाई नसोधेर किन बाहिर गएँ, हेर न म कति प्रोटेक्टिभ भएँ कि उसलाई लिएर, आखिरमा रिक्वायर्ड छैन नि, तर उसलाई यहाँसम्म पुऱ्याउनलाई चाहिँ मैले यति प्रोटेक्टिभ हुन जरुरी छ, मतलब त्यति साह्रो चाहिँ नहुनुहोस् जुन मैले हुन्छ नि। अनि उसलाई त्यो ब्लिडिङ भइसकेपछि ला आफै जा, त्यो एटिट्युड के, आफै जा मेडिकल, किन मलाई नसोधेर गा, मतलब आफ्नो परिवारसँग आजको मान्छे कस्तो मलाई थाहा छैन, मेरो रिसलाई हेरेर चाहिँ त्यतिसम्म नहुनुहोस्, तर आफ्नो परिवारको प्रत्येक मान्छेलाई चाहिँ केयर गरेर राख्नुहोस्, किनभने बिग्रिने र सप्रिने भनेको आफैमा पनि निर्भर, सँगसँगै फ्यामिलीले दिएको केयर कन्सर्नमा पनि भर पर्छ। तर एट the and ऊ चाहिँ कहीँ गएर रहेनछ, पशुपति गएर रहेछ। म चाहिँ ओभर प्रोटेक्टिभ भएको के, उसलाई कसैले केही नराम्रो गरिदिन्छ कि भने, सो माया त्यहीँ झल्किन्छ, रिस पनि त्यहीँ झल्किन्छ, हेर्ने नजरियामा भर पर्छ कि।
सो अब हजुरको कुरा गर्ने हो भने तपाईँ धेरै स्ट्रगल गरेर यो फेजसम्म आइपुग्नु भएको छ, कस्तो मान्छे देख्नुभयो होला, कस्तो मान्छेसँग फेस गर्नुभयो होला, त्यही भएर तपाईँ यति धेरै स्ट्रिक्ट हुनुभएको हो। किनभने तपाईँ अब तपाईँको लाइफ हेर्ने हो भने त चिल छ है, फेरि बहिनीलाई त्यसरी आफ्नो बहिनीलाई त्यसरी प्रोटेक्ट गरेको कुरा सुन्दाखेरि चाहिँ होइन डिफ्रेन्ट, ठ्याक्कै तपाईँ जे चाहनुहुन्छ आफ्नो लागि जुन स्वतन्त्रता चाहनुहुन्छ त्यो चाहिँ बहिनीले त्यति धेरै नदिएको जस्तो लाग्यो कि। सो त्यस्तो चाहिँ किन?
मैले नजिकको एङ्गलबाट मैले देखेको दुनियाँ छ नि त, मलाई त त्यस्तो भयो, मेरो बहिनीहरूलाई नहोस् भन्ने हुन्छ नि त। अब काहीँ म अवसरको लागि जान्थेँ, उसले मलाई गेम खेलेर रुमभित्र पुऱ्याइदिन्थ्यो, अनि रुममा उसले टच गर्न खोज्थ्यो, त्यो व्यवहारहरू त मलाई थाहा छ नि त। अब मेरो बहिनीलाई भोलि म पो के एकदमै बोल्ड छु, ऊ त्यति छ छैन कसलाई के थाहा हुन्छ। अब मैले जिम्मा लिएर आइसकेपछि त त्यो त जिम्मेवारी बोध त म हुन्छु नि त। सो त्यो स्ट्रिक हुनुको कारण भन्नुको कारण के भन्दाखेरि उसलाई राम्रो होस्, मलाई भन्दा नि मलाई त्यसरी मिसयुज गरे पनि उसलाई चाहिँ कसैले त्यो नेगेटिभ सेन्सले हेर्न पनि नसकोस्। आज जुन सफलता पाएको छ उसमा त केही खरोच लाग्न दिएको छैन नि त, त्यो मैले गरेर हो नि त होइन, मैले केयर कन्सर्न प्रोटेक्टिभ मैले टेक केयर गरे हुनाले हो नि त। सो त्यो आफैमा निर्भर गर्छ कति कुराहरू।
अडियन्सहरूले हेर्ने हो भने सोनिका कहिले दयालु हुनुहुन्छ, कहिले मायालु हुनुहुन्छ, कहिले चाहिँ यति रिसाउनु हुन्छ कि होइन मान्छेले बिप गरेर हेर्नुपर्ने हुन्छ हाम्रो भिडियोहरू, लाइभ भिडियोहरू।
रिसालु हुन्छ।
बहिनीको नजरमा चाहिँ होइन बहिनीले फिल गर्नुभएको सोनिका कस्तो छिन् त रियलमा?
सबै भनौँ न, दयालु, मायालु, रिसालु सबै हुनुहुन्छ। माया गर्नेलाई एकदमै माया गर्नुहुन्छ, मुटु नै दिनुहुन्छ होइन।
सबै हुनुहुन्छ।
माया नगर्नेलाई चाहिँ फेरि त्यही हो, देख्नै भएको छ आक्रोश उहाँको लाइभहरूमा, भिडियोहरूमा, सबैमा एकदमै माया गर्नेलाई पनि माया गर्नुहुन्छ, अब घृणा गर्नेलाई पनि गरिराख्नु भएको छ। त्यही नै।
उहाँलाई के कुराले चाहिँ सबैभन्दा धेरै रिस उठाउँछ त?
के कुराले भनौँ,
तँलाई के लाग्छ मलाई के कुराले रिस उठ्छ?
धोका दिने मान्छेहरू, त्यही नै हो, झुट, धोका दिने मान्छेहरू, त्यही नै हो।
झुट बोल्ने कि नम्बर वान त्यो हुन्छ नि, ए यहाँनिर एउटा कुरा गर्छन् त्यहाँनिर अर्को कुरा गरेर हुन्छन्, त्यो गर्नु नै छ भने यहाँनिर किन यस्तो फेक कुरा गरिरहेको छौ? मतलब मेरै कुराहरू जस्तै 12 लाख लुट्यो अरे, 12 लाख लुटिने मान्छेलाई होइन किन अहिले यो मिडिया छन्, मलाई अचम्म लाग्छ के होइन। म के हुँ मलाई थाहा छ, मलाई चिन्नेलाई थाहा छ, तर why you people are writing fake things? मलाई त्यो कुराले हर्ट गर्छ अनि म एग्रेसिभ भएको मलाई नै थाहा हुँदैन कि। That's the thing. म त्यस्तो मतलब राम्रोलाई महाराम्रो, खतमलाई महाखतम हो क्या, त्यति मात्र हो डिफ्रेन्स।
ओके, अब बहिनीले घर जम बसाइसक्नु भएको छ, दिदीको पालो कहिले? भिनाजु हेर्ने रहर छैन बहिनीलाई?
छ, तर
कस्तो भिनाजु खोज्दै हुनुहुन्छ जस्तो लाग्यो, पैसा पनि आउँदैछ।
भेनाजु त खोज्नु भएको छैन, अब कहिले खोज्नुहुन्छ?
अब भाग्यले जस्तो दिन्छ त्यस्तै हुन्छ। अब लेखेको कुरालाई पनि कति कुरा स्वीकार्नुपर्छ, देखेका कुराहरू त कति धेरै छन्, कति धेरै छन्।
सो तपाईँको विचारमा चाहिँ तपाईँको फ्युचर हस्बेन्ड कस्तो हुनुपर्छ जस्तो लाग्छ?
मेरो दिमाग खराब नगर्नुहोस् अरू। मलाई त्यो हुन्छ नि केही पनि प्रेसर, म साँचोलाई महासाँचो छु। मलाई भन्यो नि मलाई स्ट्रेट तरिकाले, मेरो फ्यामिलीले त मलाई यति ट्रस्ट गर्छ भने चाहिँ मैले यतिसम्म लाइफलाई नजिकबाट हेरेकी छु भने म I can't be रङ, मलाई थाहा छ नि त। तर रङ नहुँदा हुँदै पनि रङ छ भन्ने खालको एङ्गलले हेरिदिन्छ नि, जस्तै हुन्छ नि मैले बोयफ्रेन्ड बनायो भने उसको सेन्स चाहिँ के हुन्छ, अर्को बोयफ्रेन्ड बनाउँछ कि, अरे यार त्यस्तै सेन्स हो भने म किन बनाउँछु होइन। सो त्यो सेन्स नेगेटिभिटी, अफकोर्स हामीले पनि लभ गरेर हुन्छु नि होइन, कसैलाई नेगेटिभ सेन्सले जे कुरामा पनि नेगेटिभ पोर्ट्रे गरेर हेर्न थाल्यो भने सम्बन्ध बिग्रिने चान्सेस हुन्छ कि। सो अगाडि पोजिटिभ सोच्ने, लाइक हुन्छ नि she is doing something, we need to go together भन्ने भाइब्सले जाने मान्छे चाहिन्छ।
सोनिका एकदम ब्रेभ लेडी होइन, आफैले धेरै स्ट्रगल गर्नुभएको छ लाइफमा। हामीले देखेको थियौँ पहिला सोनिका कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभएको छ भनेर होइन, एकदम चेन्ज छ हजुरमा।
चेन्ज।
पहिलादेखिको अहिलेसम्मको स्ट्रगल हेर्नु पर्दाखेरि चाहिँ होइन, दुःख सुख कुराकानी अलिकति सर्टमा सुनौँ न, के के गर्नुभयो तपाईँले?
स्ट्रगल भनेको नै कस्तो मान्छेले के सोचेका छन् मलाई थाहा छैन, चेन्ज भयो भन्छन् होइन। म जे छु त्यही हो के, म जे छु त्यही छु। मतलब क्यामेरामा म अलिकति कम बोलिरहेको छु होला अहिले, लाउड छैन होला, किन भन्दाखेरि म बोल्दा बोल्दा थाकेको छु होला। म चेन्ज छैन, म जे छु त्यही छु।
गुड चेन्ज भनेको मैले।
नो, पहिलाको कुरा समाजमा घटिरहेको थियो यत्तिकै हो कि मान्छेहरू लजाएर बोलिरहेको थिए, म चाहिँ अलिकति बोल्ड तरिकाले बोलिदिन्थेँ कि बोल्ड भएन भने त हेपिहाल्छ नि भन्न खोजेको के। तपाईँ सोझो भएर कहीँ जानुहोस्, त्यहाँ तपाईँलाई क्यालकुलेट गर्ने तरिका र तपाईँ बोल्ड भएर जाँदाखेरिको क्यालकुलेसन फरक हुँदैन। हो त्यति मात्र हो, म केही चेन्ज भएको छैन, it's same लाइक हुन्छ नि।
okay, अहिलेसम्म यति धेरै उपलब्धिहरू पाउनुभयो, यति उपलब्धि पाउँदाखेरि चाहिँ आफूलाई के कुराले इमोसनल गर्छ तपाईँलाई? दिदी बहिनीकै मोमेन्ट सुनौँ। आफूले यत्रो परिवार पनि हेरिराख्नु भएको छ, तपाईँले बहिनीकै करियर पनि हेरिराख्नु भएको छ, बहिनीलाई अझ अगाडि बढाउँदै हुनुहुन्छ, आफू पनि बढ्दै हुनुहुन्छ, के कुराले इमोसनल गर्छ सोनिकालाई चाहिँ?
मलाई चाहिँ मान्छेले नबुझ्दाखेरि मतलब I am doing for the country, for the people. मैले प्रत्येक एउटाले गर्नु भनेको 10 जनाले गर्नु बराबर हो के। एउटा नारीले गर्नु भनेको 10 जना नारीलाई ऊर्जा मिल्नु, त्यहीमाथि हाम्रो नेपालको एउटा सानो सोच भएको सोसाइटी होइन, त्यो सोसाइटीलाई मैले अपग्रेड गराउन खोज्छु आफ्नो तरिकाले होइन। समय म चेन्ज भएको होइन, यो पृथ्वी चेन्ज भएको हो कि। मतलब सबै कुरा सर्कुलेट, फेसन अपग्रेड हुन्छ। हामी नाङ्गै आएको थियौँ, त्यसो भए नाङ्गै बस्नु त कपडा लाउनु पर्यो। अब फेसनेबल लाउने, अलि डिजाइनवाला लाउने, त्यो आफैमा निर्भर हुन्छ। सो it's all about जे कुरा हुन्छ म त्यसलाई पचाउन सक्छु। स्ट्रगल त्यही नै हो कि।
हजुर,
स्ट्रगल भनेको तपाईँले लिन सक्नु पर्यो।
अहिलेसम्म हजुरले भोग्नु भएको नराम्रो आएको एकदमै सोच्नै मन नलागेको कमेन्ट चाहिँ के छ तपाईँको विचारमा?
सबै म त सुरुवाती फेजबाट के सया छैन जस्तो मात्र हुन्छ होइन, यति मात्र हो कि म लिन सक्छु, मैले हुन्छ नि के लिन बाँकी छ पनि हुन्छ कहिलेकाहीँ। I have that potential.
जस्तो त्यो कुराहरूले चाहिँ तपाईँ डिप्रेसनको शिकार चाहिँ हुनुभयो कि हुनु भएन?
म त्यसरी मतलब म आफ्नो तरिकाले मलाई म सही तरिकाले हिँड्दा हिँड्दै मलाई गलत भन्दाखेरि मलाई चाहिँ अलिकति हुन्थ्यो, तर रियल डिप्रेसन चाहिँ यो पालि भयो। मैले सम्झनाको बलात्कारको केसलाई नजिकबाट हेर्दाखेरि, किनभने कोरोना भनेको छ, उसको बाउलाई भेट्न दिएको छैन, अहिले कोरोना छ त्यसो भए होइन, त्यो कुराहरूलाई मैले यहाँ आएर रियलाइज गर्दाखेरि म डिप्रेसनमा गए जस्तो, यो दुनियाँ कस्तो घिनलाग्दो, अनि मलाई यो नेताहरूसँग रिस उठ्ने होइन, पायो भने मारिदिन्छु जस्तो त्यो इरिटेसन लाग्ने।
प्रचण्डलाई पनि डर गाली।
त्यो गर्नुको कारण भन्दाखेरि मलाई त तपाईँ पो बोल्ड हुनुहुन्छ, कति नारीहरू छन् कस्तो एकदमै पीडित छन् के, मलाई त्यो देखेर मात्र मलाई आएको हो कि, भक्कानो फुटेको हो कि, नथिङ लाइक that. मलाई अझ पनि मलाई त्यो भक्कानो छ, मैले केही गर्नको लागि केही गुमाउनु पर्छ भने म गर्छु नै, that's it.
बहिनीले चाहिँ होइन, अब होइन सुजुजीले चाहिँ अब सोनिकाजीलाई पनि एकदम, सोनिकाजीले हजुरलाई एकदम सपोर्ट गर्नुभएको छ लाइफमा होइन, र उहाँको विषयमा अहिलेसम्म नराम्रो लागेको कमेन्ट के छ तपाईँले सुन्नुभएको, रुनै भएको भनौँ न, अझ भन्नुपर्दाखेरि एकदम चित्तै नबुझेर
सबै छ,
स्ट्रगलदेखि अहिलेसम्म रोकै छु भनौँ न। अब केही कुरा उहाँलाई चित्त दुखेको छ भने सबै फ्यामिली नै रोएको छौँ हामी।
के कस्तो कुराहरू सुन्नु पर्यो फ्यामिलीबाट, नेबरबाट?
फ्यामिलीबाट त नभनौँ, अरूबाट भनौँ न होइन, कमेन्ट मार्फत अब कहिलेकाहीँ फोन आएर यस्तो यस्तो भन्नुहुन्छ, त्यही नै हो।
धम्कीहरू पनि आउँथ्यो अरे
धम्की
धम्कीहरू आउँछ।
सोनिकाजीलाई एकदमै, अनि कसरी हजुरले टोलरेट गर्नुहुन्थ्यो, कसरी चाहिँ यसलाई उल्टै धम्की दिनुहुन्छ उहाँले?
सब आउँछ, म उल्टै धम्की दिन्छु, किन भन्दाखेरि आइज ओपन च्यालेन्ज हो मेरो तरिका भनेको, स्ट्रेट र फरवर्ड छ, that's it.
दिदी बहिनी कहिले अँगालो मारेर रुनु भएन?
रुन्छौ नि पहिला, के भन्छन् स्ट्रगल फेज हो रुने भनेको। अहिले त लाइफलाई अचिभमेन्ट के हो भन्ने कुरा हेरिसकेपछि त्यस्तो रुने टाइमिङ छैन, अहिले धेरै काम गर्ने टाइमिङ छ।
छैन छैन, अहिले बिजी नै आफ्नो,
योभन्दा अगाडि लास्ट टाइम कहिले चाहिँ रुनु भएको थियो, के कारणले रुनु भएको थियो?
के कारणले खै थाहा छैन, यादै हुँदैन अहिले त छैन त्यस्तो, त्यो
अहिले त छैन।
एकदम हाँसी खुसीको दिन आउँदैछ, अझ पनि आउने क्रम जारी नै छ होइन।
रोएको पल छैन।
अब सोनिकाजीको बारेमा चाहिँ सबैजना एकदम चासो लिएर होइन के गर्दैछन् नयाँ कुरा भन्ने होइन, अडियन्सहरू एकदम उत्सुकता हुनुहुन्छ। पहिला लिक्विड लन्च, अब यो फियोनिक्स, अब what's next for you?
अहिले चाहिँ मैले पहिला एउटा यति मात्र सारांशमा भनिदिन्छु, त्यसपछि हामी बिजी छौँ, प्लिज होप you understand.
Okay,
मैले चाहिँ सुरुवाती फेजमा when I was like हुन्छ नि, बाउआमाले पनि मलाई नबुझ्दाखेरि I want to be in this profession होइन, मिडिया प्रोफेसनमा हुन्छु भन्दाखेरि उहाँहरूले सपोर्ट नगर्दाखेरि मलाई डक्टर बनाउन खोज्दाखेरिको सिचुएसनमा मैले तिमीहरूको पैसा चाहिएन, म आफै स्ट्रगल गरेर अघि बढ्छु भनेर मैले सिटी सेन्टरको थर्ड फ्लोरमा चाहिँ मैले पसलमा काम गर्थेँ भने अहिले मैले त्यही पसललाई किनेकी छु। So life is beautiful when you work hard on your own, never give up attitude should be inside yourself. That's called beauty of life, that's called never give up. आफैसँग छ कि त्यो शक्ति। मैले भने नि त्यो काम गर्ने ठाउँलाई अहिले मैले त्यो जुन ठाउँमा मैले काम गरेकी थिएँ अहिले मैले त्यो ठाउँलाई लग्न पाउँदा म आफैलाई अरूको लागि देखाउनलाई मैले अहिले पब्लिसिटी गरेको छैन होइन। म पब्लिसिटी भन्दा पनि म आफैमा खुसी छु। खुसी हुनु भनेको आफ्नो प्रगति आफैलाई महसुस गर्नु बराबर हो।
हजुरहरू पनि अलि हतारमै हुनुहुन्छ। हामी यहाँ फियोनिक्सको 1 इयर भएको सेलिब्रेसन एनिभर्सरीमा छौँ है।
Thank you so much.
र अब लास्ट क्वेसन, यो चाहिँ अडियन्सको एकदम जिज्ञासामूलक क्वेसन रहेको छ है। हजुरले यति धेरै बिजनेसहरू गर्नुभएको छ होइन, लगानीकर्ताले गरे भन्ने पनि कुरा आएको छ, कसैले लगानी पनि गरिदिनु भएको सोनिकालाई चाहिँ लगानी गर्ने मान्छे पनि छ भन्ने चाहिँ सुन्नमा आएको छ है।
त्यसो भए
फेरि अडियन्सको क्वेसन यो चाहिँ के भन्न चाहनुहुन्छ?
अब लगानीकर्ता को हो मेरो? को हो? मतलब मेरो सोनिका सो होला सायद लगानीकर्ता। म आफ्नो कन्टेन्टबाट त्यो पैसा कहाँ फाल्ने त? सो म आफ्नो पैसालाई यहाँबाट
युट्युबबाट कमाउँदै युटिलाइज गर्दै हुनुहुन्छ।
युटिलाइज, सबसे कुरा हो युटिलाइजेसन गर्न जान्नु पर्यो।
युटिलाइज।
मैले फिनिक्समा युटिलाइज गरेँ, जति कमाएँ यहाँ गर्थेँ, यहाँको पैसा मैले सिटी सेन्टरको किन्नलाई युज गरेँ भने सो it's all about कसरी तिमी ग्रो अप हुने तिमीमै भर पर्छ कि। त्यो सोच्ने मान्छेहरू त कति आउँछन् जान्छन् नि, तिनीहरूले गर्दा क्यालकुलेसनले गर्दा आफू पछाडि हट्न मिलेन, that's it. कति मान्छे तपाईँहरूकै लाइफमा पनि कति भ्युवर्सहरू अघि बढ्ने बेला खुट्टा तान्लान्, के के भन्लान्। So be careful, it's okay, let's
Thank you so much हामीलाई टाइम दिनुभएकोमा र अपकमिङ डेजमा अझै धेरै धेरै तपाईँको बिजनेसहरू ग्रो अप हुँदै गएको देख्न पाऊँ।
Thank you.
I claim I'm really happy, let's do it. अब फ्युचरमा के हुन बाँकी छ त्यो हेर्दै बस्नु होला।